ज्योतिष साथी युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक नमस्कार छ। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। ज्योतिष साथी युट्युब च्यानलका माध्यमबाट हामीहरूले हजुरहरूका लागि ज्योतिष, वास्तु, धर्म, दर्शन, संस्कृति र परम्परासँग सम्बन्धित नयाँ नयाँ सामग्री उपस्थित गर्दै आइरहेका छौँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्न भने नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुभयो भनेदेखि हजुरहरू पनि हाम्रो परिवारमा जोडिन सक्नुहुनेछ। प्रत्येक दिन नयाँ नयाँ सामग्रीका साथ उपस्थित हुने क्रममा आज पनि एउटा नयाँ विषयवस्तुका साथ हजुर सामु उपस्थित भइसकेका छौँ। आजको विषयवस्तु छ जीवनको प्रतीक योगेश्वर श्रीकृष्ण भगवान शीर्षकमा विशेष जानकारी लिएर उपस्थित भएका छौँ। श्रीकृष्ण जन्माष्टमी पर्व सनातन पर्वदेखि मनाउँदै आइरहेको पाइन्छ। भगवान श्रीकृष्ण जन्मिएको दिनलाई श्रीकृष्ण जन्माष्टमी भनेर चर्चा गरिन्छ, तर भगवान श्रीकृष्णको उपासना गर्नका लागि, भगवान श्रीकृष्णका बारेमा चर्चा परिचर्चा गर्नका लागि श्रीकृष्ण जन्माष्टमी पर्खिनुपर्छ है भन्ने छैन। जहाँ जहाँ श्रीमद् भागवत महायज्ञ सञ्चालन भइरहेको छ त्यहाँ त्यहाँ ती ठाउँहरूमा जब जब भागवतको दशौं स्कन्धको आरम्भ हुन्छ तब श्रीकृष्ण भगवानको जन्मोत्सव मनाउने गरिएको पाइन्छ अथवा त्यहाँ उल्लेख गरिएको छ। त्यसैले हामी श्रीमद् भागवतको कथा श्रवण गर्ने क्रममा पनि जुन दिन भगवान श्रीकृष्णको जन्मोत्सव पर्ने बेलाको कथाको प्रसङ्ग हुन्छ त्यस दिन श्रीकृष्ण जन्माष्टमी भन्दा पनि अझ बढी उत्सवका साथ हामीहरूले मनाउँदै आइरहेका छौँ। यस्तो मनाउनुको खास कारण के हो त भनेदेखि प्रत्येक मानिसहरूको जीवनको प्रतीकका रूपमा भगवान श्रीकृष्ण योगेश्वरका रूपमा स्थापित हुनुभएको छ। योग ईश्वर योगेश्वर। यसै कारणले गर्दा भगवान श्रीकृष्ण सबैका प्रिय देवताका रूपमा स्थापित हुनुहुन्छ। भगवान श्रीकृष्णको सम्पूर्ण जीवनका प्रत्येक घटनाहरू अत्यन्तै प्रेरणादायी छन्। उहाँले कार्य, धर्म, कर्म, पाप, पुण्य, नैतिक अनैतिक भन्दा पनि धेरै माथि उठेर पृथक र पूर्ण पुरुषको अवधारणालाई साकार पार्ने प्रयास गर्नुभएको छ। श्रीकृष्णको चरित्र रस र दार्शनिकका साथसाथै व्यावहारिक पनि छ। अतः संक्षिप्तमा भन्नुपर्दा भगवान श्रीकृष्णको जीवनको प्रतीक नै उहाँको नैतिकता हो र अनैतिकताको सम्मिश्रण हो, सत र असतको सम्मिश्रण हो। यसरी सबै विषयहरूसँग सम्मिश्रण गर्न सक्ने सामर्थ्यता भएका कारण समग्र जनहरूको, मानवहरूकै जीवनको प्रतीकका रूपमा उहाँलाई लिन सकिन्छ। श्रीकृष्णको जीवन साधारण व्यक्तिभन्दा पनि असाधारण चरित्र भएको व्यक्तिको जीवन जस्तो मलाई लाग्छ। यसमा सङ्घर्ष, रस, प्रेम, विरह, सफलता, कलह, सुख, युद्ध, ज्ञान, भक्ति, वैराग्य जस्ता सबै विषयवस्तुहरू उहाँको जीवनमा समाहित छ। त्यसैले उहाँले नभोगेका, उहाँले नगरेका र आफ्नो जीवनमा सामना नगरेका कुनै पनि विषयहरू बाँकी छैनन्। यसैले भगवान श्रीकृष्णको जीवन लीलाबाट हामीहरूले हाम्रो जीवनमा आइपर्ने अनेकन समस्याहरू, उत्सवहरू, सुख र दुःखका सम्पूर्ण सारथीका रूपमा भगवान श्रीकृष्णलाई लिन सकिने भएका कारण पनि उहाँलाई हरेक मनुष्यहरूको जीवनको प्रतीकका रूपमा लिने गरिएको हो। श्रीकृष्णको जीवन विशेष गरी चार नगरहरूमा व्यतीत भएको पाइन्छ। उहाँको मथुरामा जन्म भयो, उज्जैनमा उहाँले शिक्षा प्राप्त गर्नुभयो, हस्तिनापुरको छेउछाउको क्षेत्रहरूमा उहाँको कर्मक्षेत्रका रूपमा स्थापित भयो भने अन्तिममा उहाँ द्वारिकामा राज्य गरेर परमधाम हुनुभएको थियो। यसरी भगवान श्रीकृष्णको व्यक्तित्वको विश्लेषण गर्दा उहाँ मानव, नेतृत्वकर्ता, गृहस्थ, योद्धा, सारथी, योगीहरूको पनि राज, देवताहरूमा भक्तको हृदयमा बस्न सक्ने सामर्थ्यवान देवाधिदेवका रूपमा, देवताहरूका प्रिय व्यक्तिका रूपमा स्थापित भएको हामी पाउँछौँ। भगवान श्रीकृष्णको जन्मदेखि महापथ गमनसम्मको गाथा यही नै हो कि कारावासमा जन्म हुनु, जन्म हुने बित्तिकै हत्याको योजना बनाइनु, कसै गरे पनि बचेर मातापिताबाट टाढा एउटा यस्तो परिवारमा पालन र पोषित हुनु पर्यो जहाँ कुनै नाता गोता छैन। बालकपनमा गाई चराउँदा बालहरू ग्वालाहरूका साथमा लागेर हिँड्नु पर्यो, दही चोर्नु, मक्खन चोर्नु, पुतला र कलिन नामका नागहरूको प्राण लिनु, गोवर्धन पर्वत उठाएर चाहिँ ब्रिजवासीहरूको रक्षा गर्नु, कंस, जरासन्ध, शिशुपाल जस्ता आतताईहरूको चाहिँ समूल नष्ट गर्नु, यसका साथसाथै लता कुञ्जमा राधा लगायत गोपिनीहरूका साथमा माधुर्य लीला गर्नु, महाभारतको युद्धमा सारथी बन्नु, युद्धमा पाण्डवहरूलाई विजय बनाउनु र पाण्डवहरूलाई राज्यारोहण गरिसकेपछि द्वारकामा आफ्नी पटरानीहरूसँग गृहस्थी जीवन व्यतीत गर्दै परमधाम हुनु। समग्रतामा यसरी हामी भगवान श्रीकृष्णको जीवन लीलालाई चर्चा गर्न सक्दछौँ। यसरी समग्रतामा हेर्दा उहाँको पुरा जीवनमा उतार चढाव, सङ्घर्ष, झमेला आदिले परिपूर्ण रहेको पाइन्छ। उहाँ तिनै लोकको सत्ताधारी हुँदा पनि सामान्य साम्राज्यमा विचरण गर्न सक्ने व्यक्ति हुनुहुन्थ्यो। महाभारतको युद्धभन्दा पहिले उहाँले आफू भरपूर प्रयास गर्नुभयो कि युद्ध नहोस् भनेर। उहाँ युद्धको परिणामको ज्ञाता हुनुहुन्थ्यो अथवा युद्धपछि के परिणाम आउँछ उहाँलाई प्रष्ट थाहा थियो। यसै कारणले कौरव र पाण्डवको बीचमा सन्धि गराउन र शान्ति स्थापना गर्नका लागि उहाँ धेरै हदसम्म प्रयासरत रहनुभयो। अन्ततः अन्त्यमा जब शान्ति स्थापनाको सम्पूर्ण उहाँका प्रयासहरू असफल भए तब उहाँले अर्जुनलाई युद्ध गर्नका लागि र आफ्नो कर्म निर्वाह गर्नका लागि उत्साहित गर्ने व्यक्ति हो। भगवान श्रीकृष्ण आफै युद्धको विरोधी हुनुहुन्थ्यो, तर युद्ध मैदानमा पुगिसकेपछि अर्जुन जसले युद्ध गर्न चाहिरहेका थिएनन् उनलाई युद्धमा प्रेरित गर्ने व्यक्ति पनि उहाँ नै हो। यसरी भगवान श्रीकृष्णले श्रीमद् भागवत गीताका माध्यमबाट समस्त प्राणीको कल्याणका लागि दिव्य उपदेशहरू दिनुभएको छ, जहाँ धर्म, कर्म, ज्ञान, वैराग्य, योग, राजनीति, कूटनीति, दर्शन आदि विविध विषयहरूका बारेमा समूल ज्ञान हामी प्राप्त गर्न सक्दछौँ। अत्याचारलाई सत्ताले समूल नाश नगरेसम्म त्यो राज्य सत्ताले सुव्यवस्थितता कायम गर्न सक्दैन भन्ने कुरा पनि उहाँले आफ्नो जीवनबाट र आफ्ना इहलीलाबाट बताउन सक्नुभएको छ। श्रीकृष्ण पौराणिक ग्रन्थमा प्रेम र मित्रताको प्रतीकका रूपमा सुपरिचित हुनुहुन्छ। भगवान श्रीकृष्ण र सुदामाको प्रेम त सर्वविदित नै छ, तर द्रौपदीसँगको उहाँको साथ र मित्रताले हामीलाई अचम्मित गर्न सक्दछ। भगवान श्रीकृष्णको प्रतिज्ञा लिएका थिए कि म सत्य र साँचो मित्र जस्तै भएर द्रौपदीको सदा रक्षा गर्नेछु। भगवान श्रीकृष्णले यस प्रतिज्ञाको पालन हर तर्फले गर्नुभएको पाइन्छ। चिरहरणको समयमा श्रीकृष्णले द्रौपदीको रक्षा गर्नुभयो। उद्धवसँग होस् या अर्जुनसँगको प्रेम र मित्रताको वर्णन पनि अतुलनीय छन्, तुलनै गर्न नसकिने छन्। भगवान श्रीकृष्णको सम्पूर्ण जीवनको चरित्र चित्रणबाट स्पष्ट हुन्छ कि उहाँ यस युगको आध्यात्मिक र राजनीतिक द्रष्टा रहनुभएको थियो। समाजको मङ्गल कामनाका लागि सद्धर्म न्यायलाई सिंहासनमा प्रतिष्ठापित गरेर भए पनि, आफू छेउमा रहेर भए पनि न्याय स्थापनाका लागि उहाँका प्रयासहरू र उहाँको त्याग अतुलनीय रहेको पाइन्छ। यसरी हेर्दा सज्जनहरूको रक्षा गर्नु, दुर्जनहरूको समूल विनाश गर्नका लागि योगेश्वरले अवतार लिनुभएको थियो। यसै कारण सनातनी धर्म ग्रन्थहरूमा भनिएको छ कि जहाँ जहाँ श्रीकृष्ण भगवान हुनुहुन्छ त्यहाँ त्यहाँ विजय सुनिश्चित छ। यस अर्थले पनि समग्र जीवनमा र समग्र मानव रूपी जीवनमा नै सबै मानवहरूको जीवनको प्रतीकका रूपमा भगवान श्रीकृष्ण योगेश्वरका रूपमा स्थापित हुनुभएको छ र हामी सबैको कल्याण गर्नका लागि, हामी सबैलाई सद्बुद्धि दिनका लागि र हामी सबैलाई सत्मार्गमा हिँड्नका लागि उहाँले सदैव प्रेरित गरिरहनु भएको छ। तपाईलाई आजको सामग्री कस्तो लाग्यो र यस सामग्रीका बारेमा केही जिज्ञासा भएका खण्डमा यस सामग्रीको कमेन्ट बक्समा गएर आफ्नो जिज्ञासा प्रस्तुत गर्न सक्नुहुनेछ र अन्तिममा एउटा सेयर र लाइक गर्न भने नभुल्नुहोला। धन्यवाद।